यति बेला हामीसँग हुनुहुन्छ समाजसेवी तथा बिजनेसम्यान कुन्दन श्रेष्ठ। कुन्दन सर, यहाँलाई स्वागत छ।
नमस्ते।
यति बेला तपाईँ काठमाडौँमा हुनुहुन्छ भने धरानका मेयर हर्क साम्पाङ चाहिँ सङ्गठन विस्तारको क्रममा देश दौडामा हुनुहुन्छ। यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ, कसरी बुझिरहनु भएको छ सर?
उहाँको आफ्नो हुन्छ, उहाँलाई अब दौडामा यतिखेर ए म
होइन, तपाईँ मेयर हर्क साम्पाङको नजिकको मित्र, नजिकको शुभचिन्तक, सहयोगी, यो हिसाबले सोधेँ मैले।
हजुर हजुर ए होइन, ठिक छ, त्यही त मैले भने उहाँ अब आफ्नो काम, उहाँले आफ्नो काम एकदमै नजिकबाट गर्नुहुन्छ कि एकदमै सानोदेखि गर्नुहुन्छ। त्यही भएर अब आफ्नो आफू जन्मेको ठाउँ जानुभयो, उहाँ भेट्दै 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 आउनुहुन्छ। दसैँ तिहारमा यतिखेर चाहिँ के छ भने सबैजना भेटिन्छ क्या, उहाँको आफ्नो नजिकको मान्छेहरू सबैजना मौका पारेर ठ्याक्कै हिँड्नुभएको त्यो राम्रो।
हो हो हो। तपाईँ चाहिँ श्रम संस्कृति पार्टीमा नबस्ने
यस्तो भऱ्यो म
पदाधिकारीमा, मतलब पार्टीमा त हुनुहुन्छ, जानुहुन्छ होइन, तर त्यसको कुनै पद लिएरै, मेजर पद लिएर भन्ने कुरो।
हजुर होइन, म यस्तो छु, मैले सब पहिला पनि भनिरहेको छु, म एउटा मनले खाएर आएको मान्छे हो है, त्यहाँ कुनै केही लिनु छैन दिनु छैन। म
होइन, योभन्दा अगाडि त तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो नि त, पार्टी त्याग्नुभयो, छोड्नुभयो,
अहिले पनि पार्टीमै छु जस्तो हो, अहिले पनि छु। म 20 नम्बरमा होला मेरो नाम, यही पार्टी श्रम संस्कृति पार्टी हो।
कुन पार्टीमा हुनुहुन्छ? होइन, श्रम संस्कृति पार्टीमा हुनुहुन्छ, तर त्योभन्दा अगाडि चाहिँ पनि त हुनुहुन्थ्यो।
हजुर होइन होइन, त्यसो भन्नु अब ठिकै,
त्यो सकिएको कुरो।
सकिएको कुरा गइसक्यो, अब ढिस्मिस भयो के भनेर सबैलाई थाहा।
ए, तपाईँ अहिले वडा कमिटीमा हुनुहुन्छ,
वडा कमिटीमा छुइनँ म, साधारण के भन्छ सदस्य, सघाउने मात्रै उहिले गर्ने कामले चाहिँ ठाउँ चाहिँ नौ
साधारण सदस्य, श्रम संस्कृति पार्टीको साधारण सदस्य मात्रै।
मात्रै
किन साधारण सदस्य मात्रै तपाईँ?
होइन। अब मलाई त्यति साह्रो इन्ट्रेस्ट भन्दा चाहिँ मनले सघाउँछु, तर त्यसो पद लिनु त जरुरी
होइन, नगरमा, जिल्लामा, प्रदेशमा, केन्द्रमा थुप्रै ठाउँ थियो त।
थुप्रै ठाउँ थियो, तर मैले चाहिँ अब मैले पनि मन नचाहेको, तर सघाउनु चाहिँ सघाउ, अहिले पनि आयो नि त, यहाँ सघाइरहेको छु त्यो।
ए, आउनुभयो। तर मेयर हर्क साम्पाङले भन्नुभएको ठ्याक्क तपाईँमा चाहिँ लागू भएछ होइन त? मेयर हर्क साम्पाङले भन्नुहुन्छ कोही ठुलो कोही सानो, कोही नेता कोही कार्यकर्ता हुँदैन, सबैजना बराबरी।
हुँदैन
त्यो रोल क्रम मिलाउनको लागि कोही चाहिँ नि अध्यक्ष बन्यो होला, कोही उपाध्यक्ष बन्यो होला, कोही सचिव बन्यो होला, कोही महासचिव बन्यो होला, कोही चाहिँ नि सदस्य बन्यो होला, तर त्यो नामको मात्रै हो। तर सबैको बराबरी होइन, सबै श्रमदाता भन्नु त ठ्याक्कै तपाईँले लागू गर्नुपर्छ होइन।
होइन, बराबरी होइन, त्यही मैले पनि त्यही हो, किन सघाउने बेला मनले सघाउने हो, मलाई पद चाहिने होइन, पद चाहे पदले मात्रै केही हुनेवाला छैन।
तर कतिपय त त्यहाँ धरानमा पनि रोइलो गरेको देख्छु के, मलाई पद भएन भन्ने आशयको रोइलोहरू।
होइन यस्तो हो अब, किनभने अहिले यस्तो छ नि त, हाम्रो यो पार्टी भनेको सबै ठाउँबाट सानोदेखि जोडिएर आएको पार्टी हो क्या, तलदेखि उम्रिँदै गरेको पार्टी हो।
ओ हो हो,
अब इच्छा हुन्छ कतिलाई, त म चाहिँ के हो भने म चाहिँ अब परिपक्व त कहिले पनि हुँदैन, तर पनि एउटा के भने मलाई ढुक्क छु क्या, मेथड मैले सघाउनु पाउँदा, उहाँलाई यो पार्टीलाई अगाडि लानु पाउँदा म खुसी छु।
परिपक्व भएको मान्छे होइन, मेच्योर हो नि त
कुनै पद चाहिँदैन, पद दिएर
होइन। तपाईँ त खुसी हुनुभयो, तर कतिपयको त्यहाँ रोइलो देखिरहेको छु मैले फेसबुकमा चाहिँ तपाईँको।
अरू चाहिँ होइन। मैले थाहा तपाईँले भनेको मैले कुरा यस्तो हो भने उहाँलाई पनि के छ भने उहाँलाई पनि अब एक दुईवटा कुरा जाने, एक दुईवटा बोल्यो भन्दैमा त्यो ठुलो मान्छे भइहाल्ने होइन क्या। अब त्यस्तै हो, अब नयाँ नयाँ छन्, सिक्दै गर्छन्, केही छैन। अब सबै ठाउँ पार्टी दिएर सक्दैन नि त, होइन र? अब एउटा पाउने एक ठाउँमा एउटा हुन्छ, त्यहाँ 10 जना दिएर त काम छैन। अब त्यहीँबाट लड्नु सिक्नु पऱ्यो उहाँहरू।
हो हो
मेरो भनाइ चाहिँ त्यस्तो होइन, अब गर्दै जाँदा आफू प्र्याक्टिस हुँदै गर्छ आउने। अब अहिले यतिखेरै एउटै दुई चारवटा पदमा चाहिँ 15-20 जना गरेर त केही हुनेवाला छैन, पाइन्छ त पाइँदैन, त्यो ठिक होइन।
हो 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 हो।
होइन उहाँहरू
होइन, पद ओगट्नु ठुलो कुरो होइन, होइन, पद ओगटिसके पछाडि त्यसको जिम्मेवार वहन गर्छ कि गर्दैन त्यो कुरो हो नि त होइन।
काम गर्नु पऱ्यो हो, त्यो कुरो हो। त्यही त भनेको त उहाँहरू अब यस्तो हो भने नयाँ ठाउँ नयाँ हाम्रो पार्टी पऱ्यो नि त, अनि नयाँ पार्टी भएपछि हुइम भयो क्या, म काम गर्छु सक्छु भन्ने भएको। अब ठाउँ थोरै छ होइन, मान्छे धेरै भयो।
होइन, केन्द्रमा पनि त कतिपय तपाईँको मलाई केन्द्रीय सदस्य हुने डिजर्भ हुने मान्छे हो म, केन्द्रीय सदस्य पनि पाइनँ भन्ने कतिपयको सुनियो गुनासोहरू।
मैले अघि तपाईँलाई भनेन, यो ठाउँ मान्छे धेरै, ठाउँ थोरै, सबैको इच्छा आकाङ्क्षालाई पुऱ्याउनु सकिँदैन क्या, मिलाउनु पऱ्यो, ठाउँ गर्नु पऱ्यो।
मिलाउनु पर्यो ठाउँ, भूगोल होइन, समुदाय।
अनि फेरि हाम्रो चाहिँ हाम्रो पार्टी नै भन्नु पऱ्यो, हाम्रो पार्टीको के छ भने मेन कुरो जहाँको छ त्यहीँको मान्छेलाई लाने, अरूलाई होइन।
हो हो,
किन ठाउँको त्यो अर्को बाहिर लगेर पहिलाको जस्तो पहिलाको पार्टीले त अर्को ठाउँमा ल्याएर त्यो हुन्थ्यो, अब त्यो हुँदैन।
टुरिस्ट उम्मेदवार भनिहाल्छ नि।
किनभने अब जस्तो अब
जस्तै प्रचण्ड कहिले गोर्खा उठ्छ, कहिले चितवन उठ्छ, कहिले कता होइन, कहिले कता, त्यस्तै अरू पनि थुप्रै छ।
अब होइन, त्यसो होइन, नाम चाहिँ नलिउँ होइन, जो भयो भने त्यस्तो गर्दा चाहिँ त्यो मान्छे ठिक हुँदैन क्या, त्यो त पुरानो ढाँचामा गयो।
उहाँको उदाहरण मात्रै दिएँ मैले, तर थुप्रै हुनुहुन्छ। ए तर श्रमशक्ति पार्टी पनि त्यो हुँदैन।
अब जस्तै काठमाडौँ हुँदैन, काठमाडौँको छ, काठमाडौँको मान्छे चाहिन्छ।
हो होइन, काठमाडौँको मान्छे अथवा काठमाडौँको चुनाव क्षेत्रमा चाहिँ त्यहीँको मान्छे उठायो भने पो त्यहाँको समस्या थाहा हुन्छ त होइन?
अनि समस्या त गल्ली गल्ली थाहा पाउनु पऱ्यो,
गल्ली खोला खोल्सी होइन, चोक चोक सबै सबै थाहा हुन्छ त, बुझेको हुन्छ त।
बुझेको हुन्छ।
बाहिरको मान्छे आएर यसो एकचोटि हेर्दैमा के बुझ्छ र? केही बुझ्छ?
हो, बुझ्दैन।
केही बुझ्दैन नि।
होइन, मैले भन्नु खोजेको चाहिँ हामीले पुरानो स्टाइल होइन, सबै नयाँ हो। अब गर्ने नै यसरी हो, किनभने हाम्रो अब मेयर साहब त एक्लो निक्लेको हो नि त हो नि, अनि उसको धारणा पनि त्यही हो।
हो हो।
तर मलाई पनि, म पनि मेरो पनि त्यस्तै लाग्छ, किन अर्को छेउको मान्छे ल्याएर अर्को ठाउँ ल्याउँदाखेरि त्यो कहीँबाट टाँस्यौँ भने टाँसेको उकिन्छ नि, त्यहीँको चिज टाँस्यो भने त्यहीँ काट्नुहुन्छ, बाहिरको चिज ल्याएर टाँस्दा हुँदैन। त्यसले गर्दाखेरि बाहिरकै यहीँको मान्छे यहीँको दिनुपर्छ, जहाँको त्यहीँ दिनुपर्छ।
अब अहिले मेरो हर्क साम्पाङको पार्टीको जुन एउटा आवरण देखिएको छ, एउटा होइन एउटा स्ट्रक्चर देखिएको छ, त्यो स्ट्रक्चरमा चाहिँ कतिपयले समावेशी भएन, खै समावेशिता भनेर प्रश्न पनि खडा गर्ने गरेका छन् होइन? तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
म पनि तपाईँको जस्तै कुरा गर्ने हो कि, तर के गर्नु, आउनु पऱ्यो नि मान्छे आउँदैन नि। म पनि अब म नेवार परेँ होइन, जातको त कुरा गर्नु भएन, तर म अब सबै ठाउँमा हुर्किएको, सबै समय हुर्किएको मान्छे।
हो हो।
तर के गर्नु भन्यो भने यसो मैले पनि त्यही भन्थेँ क्या, तर खै उहाँ आउनु पर्छ काम
होइन, मैले त बुझेको छु, मैले राम्रोसँग बुझेको छु, अरूले प्रश्न उठाएको मात्रै यो जिज्ञासा राखेको मैले
हो। त्यही प्रश्न उत्तर दिनु उहाँहरूलाई पनि मैले पनि भन्नु खोजेको के भने, उहाँहरूलाई भन्नु खोजेको मान्छे खै त आउनु पऱ्यो नि त, आउँदैन, अनि कुर्सीमा बसेर त गरेर हुँदैन।
होइन। मेयर हर्क साम्पाङले त भन्नुभएको छ, खुल्ला रूपमा आह्वान गर्नुभएको छ आउनुहोस् भनेर। छेत्री पनि आउनुहोस्, बाहुन पनि आउनुहोस्, राई पनि आउनुहोस्, गुरुङ पनि आउनुहोस्, लिम्बू पनि आउनुहोस्, कामी पनि आउनुहोस्, दमाई पनि आउनुहोस् होइन, मधेसी आउनुहोस् होइन, सबै सबै भएभरका जे जति जात जाति छौँ हामी सबै आउनुहोस् भन्नुभएको छ, तर आउनुहुन्न।
हो, त्यही कुरा अब त्यही त छ नि। अब यस्तो छ नि त, अहिले जसले अलिअलि अलिअलि भन्दा अब धेरै बुझ्नु खोज्छ त्यो मान्छे मात्रै आइरहेको छ। मैले पनि अब यहाँको मूलवासी को हो भन्दा त अब जात छुट्याएको होइन है, यहाँको मूलवासी नेवार, काठमाडौँको नेवार वरिपरि, अनि तामाङ छ, अनि अरू अरू पनि छ।
हो, काठमाडौँको हो, काठमाडौँ वरिपरि तामाङहरू।
तर के भयो भने अब यहाँ हाम्रो काठमाडौँवासी धेरै चाहिँ के भयो भने व्यापार र बाहिर विदेश जाने भयो।
हो
अधिकांश मान्छेहरू चाहिँ विदेश छ, यहाँ केही छैन, देशमा काम कुरो केही छैन होइन।
हो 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 हो
पहिलादेखि बिग्रिएको भएको हुनाले अहिले अब सब हर्क साम्पाङले त सपार्दैछ, त्यही भएर यहाँभन्दा बढी हर्क साम्पाङको मान सम्मान चाहिँ बाहिर छ क्या, त्यो उहाँको मान्छेलाई चाहिँ मन परेको हुनाले बाहिर छ।
हो हो हो।
अनि त्यसले गर्दाखेरि अब तपाईँले सोचे मैले पनि सोचेको त्यही नै भन्छु। यहाँ धेरै हामी अहिले यहाँ के अरे श्रमदान गर्छौँ, श्रमदानमा देखिँदैन, खालि अरू देखिँदैन अरू।
होइन, तपाईँ कतिपयको बाहिर बुझाइ कस्तो रहेछ भन्दाखेरि जति पनि आफूलाई बौद्धिक हुँ, बुद्धिजीवी हुँ भन्ठान्नुहुन्छ, उहाँहरूको चाहना हर्क साम्पाङप्रति छ होइन, पार्टी पनि मनपर्छ, हर्क साम्पाङले काम गरेको पनि मन पराउनुहुन्छ, तर पार्टीमा लाग्नको लागि चाहिँ हर्क साम्पाङले फोन गरिदियोस्, हर्क साम्पाङ आएर भेटिदियोस्, अनि तपाईँ जस्तो मान्छे चाहिँ हाम्रो पार्टीमा आवश्यकता छ है भनेर भनिदियोस् भन्ने चाहनु हुने रहेछ। फेरि तपाईँको यता हर्क साम्पाङको नीति सिद्धान्त चाहिँ कसैले हामीले मेरो पार्टीमा आइदिनुहोस् नभन्ने होइन, मेरो पार्टीमा आइदिनुहोस्, फल्ना पदमा बसिदिनुहोस् भन्दाखेरि उसले त्यो हामीले बोलाएर आएपछि उसले पद खोज्छ होइन, सम्मान खोज्छ, हरेक कुरो चाहिँ उसले फेसिलिटी खोज्छ। म गर्छु आफै, म छु है यो पार्टीको लागि भनेर आउनेलाई चाहिँ उसले चाहिँ राम्रो काम गर्छ, तर आइदिनुहोस् मेरो पार्टीमा बसिदिनुहोस् भन्यो भने चाहिँ उसले राम्रो काम गर्दैन, सम्मान खोज्छ, मान खोज्छ, पद खोज्छ, त्यतिकै बित्छ भन्छन् के। यो तपाईँलाई कस्तो लाग्छ त?
यही विषयमा तपाईँले यो मनमा लाग्यो धेरै यहाँ दुईवटा किताब भइरहेछ क्या मान्छेले। पहिला पुरानोको मान्छेहरूले चाहिँ अलिअलि त्यसमा फरक भएको छ। के भन्ने थियो भने कमसेकम बोल्नु जान्थ्यो क्या, बोलेर नमस्ते यताउता पार्टी भनेर बोलाउने। हाम्रो मेरो साहबको चाहिँ एकदम तितो छ क्या, तितो चट्टै।
हो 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 हो
अब मान्छेले बुझ्दैन यो कति कुरा म कतिजनालाई भनिरहेको छु, मान्छे मन चाहिँ पराउँछ तर उहाँको बानी राम्रो त्यस्तो बोलाउँदैन, याद गर्दैन भन्छ क्या।
हो हो हो
सबै मन पराएको छ त्यो एउटा त्यो बानी चाहिँ अब।
हो हो
अनि उहाँको बानी पनि त्यस्तो त के गर्ने, अनि मैले भन्छु उहाँले के चाहिँ गरेर तिमीलाई मन पराउँदैन भनेर भन्छु क्या म। हरेक मान्छेलाई त्यो तपाईँले भनेको कुरा लागु भइरहेको छ क्या।
हजुर हजुर हजुर
अनि काम मनपर्छ त्यो चिज मन पर्दैन। त्यसले चाहिँ के गर्यो भनिदिएको नि त। पहिला तिम्रो चिप्लो लाउँदा के कति पायो, अहिले त्यो तले कति पायो भनेर म त्यो कुरा मैले पनि अलिअलि यसो साथीभाइलाई सम्झाउँदैछु क्या म यो तपाईँको विषयमा।
हो, ए हजुर हजुर
अब अलिक त्यो छ, अब त्यसमा कसरी मिलाउने, अब बिस्तारो। अब अर्को कुरा के भन्नुहुन्छ भने हाम्रो मेयर साहबले तपाईँले हेर्दै जानुहोस्, टाइम आउँछ, त्यो टाइम पनि आउनु, म त्यो चेन्ज गर्छु भन्दा उहाँ चेन्ज चाहिँ हुनुहुन्छ अलिअलि पछि, चेन्ज हुन्छ अलिकति।
हजुर, मेयर साहब
त्यो चाहिँ अब मान्छेमा ठुलो अलिकति हो रहेछ क्या, अलिकति झुक्नुपर्ने क्या
होइन, उहाँले त भन्नुभएको छ जुन दिन म यो देशको प्रधानमन्त्री बन्छु त्यो दिन चाहिँ म स्ट्याटस लेख्दिनँ, बोल्दिनँ भन्नुहुन्छ। तर प्रधानमन्त्री नभइसकेसम्म चाहिँ म लेखिरहन्छु, बोलिरहन्छु, किनभने तपाईँमा परिवर्तन आएको छैन। तपाईँमा परिवर्तन आयो भने म बोल्न छोड्छु भन्नुभएको छ त। हामी जनतामा परिवर्तन आएर हो कि?
होइन। अब यस्तो नि, अब हामी जन्मिँदाखेरि नै त्यो हजुरीमा जन्मियौँ क्या, बोलाइदियो ठुलो मान्छे, अलिकति पैसा भएपछि म ठुलो मान्छे भन्ने भयो क्या।
हजुर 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 हो
त्यस्तो भएको हुनाले अलिकति नेपालीमा नेपालीको रगतमा चाहिँ अलिकति त्यस्तो खालको छ।
हजुर
अब चेन्ज ल्याउनुपर्छ, आउनु पऱ्यो नि त, किन नआएको भए यत्रो चेन्ज भइसक्थ्यो त। चेन्ज भएर त सबले हाई छ त चेन्ज।
हजुर। अब सरकारले अहिले फागुनमा चुनाव गर्ने भनेर चाहिँ तयारी गरिरहेको अवस्था छ, चुनावको मिति पनि घोषणा गरेको छ। अब श्रम संस्कृति पार्टी पनि यो कार्तिकको अन्तिममा प्रमाणपत्र पाउँदैछ होइन, जबकि हातको अन्जुलीमा माटो चुनाव चिन्ह हुनेछ।
हजुर बाटो
र अब यो पार्टी पनि चुनाव लड्दैछ, अब कति सिट ल्याउला, तपाईँको आकलन के छ?
अब खै आकलन त अब म त्यस्तो राति माहौल हेर्दा र अब माहौल हेरेर देशलाई चाहिएको चिज त हो, हाम्रै हो।
होइन, माहौल हेर्दा जुन अहिले माहौल छ नि,
म त सबै नै
होइन देशलाई चाहिएको हो, तर जनताको क्रेज, माहौल होइन, कस्तो चहल पहल हेर्दा क्या यो।
अब जनताको चलखेल र बोल हेर्दाखेरि त यो त 100% देखिन्छ है। म जहाँ सोध्छु, अघि आउँदा एउटा ट्याक्सीलाई पनि खोजेँ, ट्याक्सीलाई पनि सोधेँ के हो यो यस्तो यस्तो भने, तपाईँहरू कहाँ हिँड्नुभएको भने हामी यहाँ यस्तो यस्तो हाम्रो श्रम संस्कृति पार्टी चाहिँ यहाँ छ। अनि मैले उसलाई सोधेँ, भाइ के हो? होइन दाइ वाक्क भइसक्यो हामी, वाक्क भएर अब त हामी नयाँ पार्टी श्रमलाई नै खोज्छौँ भन्दै उहाँले पनि भन्दाखेरि यो चाहिँ भर्खरै अहिले आएको छ। म चाहिँ फेरि सोध्छु क्या, म कसै लाज मान केही भन्दिनँ, सोध्ने हो।
ए हजुर
अब यो यस्तै हो, अलिअलि अब हामीले सम्झाउनु पर्ने हुन्छ, अलि बुझाउनु पर्ने हुन्छ।
हजुर, ठ्याक्कै भनिदिनुहोस् न, एउटा बेसिक एउटा आकलन त गर्न सकियो नि त।
अब
अब भनेको तपाईँले भनेकै आउँछ सिट भन्ने पनि होइन, घटी पनि आउँछ बढी पनि आउँछ, एउटा आफ्नो आफ्नो राय कि आफ्नो विचार।
आकलन त अब होइन, यो हुइम हुँदा त 100% देखिन्छ मलाई देख्दा यो हुइमले।
दुई तिहाई बहुमत ल्याउँछ, दुई तिहाई बहुमत ल्याउँछ
हजुर दुई त्यो एकचोटि ल्याउँछ नि, मलाई चाहिँ कन्फर्मै लाग्छ किन हुइम।
होइन। एक नम्बर प्रदेशमा राम्रो छ, तर पश्चिमतिर अलिक कमजोर छ, सङ्गठन विस्तार भएको छैन भन्छन् क्या।
अनि अब पश्चिमतिरको त्यो जुन हामीलाई हाम्रो साथीभाइलाई फोन आएको हुनाले त्यो जुन फोन आइरहेछ, अब त्यो चाहिँ बिग्रेको। तर जुन उहाँले हामीलाई पनि तपाईँहरू आएर बोलिदिनु पऱ्यो, बोलाइदिनु पऱ्यो, आउनु पऱ्यो भनेको हुनाले चाहिँ उहाँहरूलाई पनि सोध खोजी त छ नि त।
चासो देखाएको छ।
जुन अहिले काठमाडौँ अस्तिको सेकेन्ड टाइम मेयर साहब बोलाएर म प्रधानमन्त्री खान्छु भनेर आउनुभयो नि, हो त्यहाँदेखि चाहिँ उहाँलाई चिन्यो क्या, सबैले चिन्यो।
हो हो हो, सबैले।
अहिले त यहाँको भन्दा बाहिरकोले चिन्ने जस्तो लाग्छ मलाई।
हो हो,
त्यहाँको जे जिएनजी भाइहरूले त पक्कै त भनेको भनेको छ त।
जस्तै प्रधानमन्त्री खान्छु भनेर जो आउनुभयो मेयर साहब होइन, कतिले त त्यसलाई ट्रोल बनाए, तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ त? त्यसलाई पोजिटिभ ऊर्जाको रूपमा भयो कि अथवा नेगेटिभ ऊर्जाको रूपमा चाहिँ आयो त? के चाहिँ कसरी बुझ्नुभयो त मेयर साहब यहाँ काठमाडौँ आउनु गलत थियो कि सही थियो रहेछ?
मैले चाहिँ पहिला चाहिँ गलत थियो कि जस्तो लागेको थियो होइन, के कारण भन्दा हुत्तै हुत्तै आएर भ्याट्टै त्यो हाम्रो एउटा के उसले बोले जस्तै आउने बित्तिकै यस्तो अब प्रक्रिया हुन्छ नि, अनेक प्रक्रिया हुन्छ, के हुन्छ थियो।
के कारणले गलत थियो भन्नु, त्यो पनि सहीको पनि कारण दिनुहोस्।
तर मलाई उहाँको दुई चारवटा एक दुईवटा कुरा भनौँ न, जे पनि पहिला चाहिँ नराम्रो हुन्छ, पछि राम्रो हुन्छ क्या।
हो हो हो, बुझिँदैन सुरुमा।
अहिले ऊ नआए बुझिँदैन, चिनिँदैन, भरे उहाँ त्यो बुझाउनुहुन्छ क्या। ऊ उहाँ नआएको त उसलाई चिन्दै चिन्दैन थियो नि,
हो हो,
के चिन्थ्यो? कोही त्यसरी कोही भन्नु आयो, कोही आँट आयो, कोही त्यसो म गर्छु भन्ने आँट आयो, आएन।
आएन नि। त्यतिखेर तपाईँको कोही सेनाको ब्यारेकभित्र, कोही तपाईँको ओडारभित्र, कोही खोला पाखा जङ्गलतिर लुकेर बसेका थिए नि सबै नेताहरू।
अनि कोही कहाँ लुक्यो, अनि कहाँ थियो? तर एउटा छोरो, एउटा एक्लो छोरो एक आँट गरेर आँट दिएर म गर्छु, ल म गर्छु, भन्ने कुरा धेरै नै त्यो त्यही त पहिला चाहिँ हामीलाई पनि
आँट दिएर आए। हिम्मत जुटेर आयो। यतिसम्म कि बालेन पनि लुकेर बसेको थियो।
होइन, उहाँ त अझै पनि लुकेर बस्नुभएको छ, उहाँको विषयमा चाहिँ नगरौँ, उहाँ के हो कसो हो भनेर होइन, किनभने उहाँ के हो कि बुझेको छैन, किन टिप्पणी गरौँ, म त केही होइन नि त, म केही होइन, त्यो गर्दा हामीलाई पनि
किन बालेनको विषयमा टिप्पणी गर्नु मन लाग्दैन तपाईँलाई? को को होइन, पदीय हिसाबले काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्छ, तर उहाँ को हो को होइन,
होइन होइन, उहाँ त पहिला त हामी सबैले त एकदम राम्रो मानेकै थियौँ त, राम्रै मानेको छौँ। अहिले अब अहिले चाहिँ को को भयो क्या, उहाँले त्यो स्थिति त्यस्तो अननोन बनाइदिनु भयो, नराम्रो त होइन कि, तर के हो को हो उहाँ, जब कि एउटा प्रधानमन्त्रीसम्म चुन्ने मान्छे, त्यस्तो संजोग भएको मान्छे एउटा छिमेकी पनि बोल्दैन।
अननोन। हो हो।
अनि त्यसले गर्दा हामी पनि त्यो
अनि मेयर साहबले त गेमर भन्नुभयो नि त,
अब उहाँहरू त जान्नुहुन्छ के के भन्छ कि, तर अब अचम्म क्या त्यस्तो मान्छे होइन एउटा हुन्छ नि त्यति राम्रो भएर भनेको मान्छेले एउटा के हो त यो मूर्ति मात्रै हो कि परिचालन हो कि सक्ने हो कि भन्ने कुरो बुझिएन।
फेरि बालेनले आक्रोश व्यक्त गरे, मलाई लुसिफर भन्ने, मलाई एजेन्ट भन्ने, भिसा चाहिँ नि विदेशको भिसा माग्ने बेला चाहिँ तिमीहरूको घर घर धाउनुपर्छ, अनि मलाई एजेन्ट भन्ने, बालेनले पनि आक्रोश त व्यक्त गर्नुभएको छ।
ल होइन, त्यही त मैले भनेको उहाँको कुरा मनको कुरा बुझिएको छैन कि उहाँले नराम्रो अहिले फाट्टै भन्नु सकिँदैन, फाट्टै भन्नु सकिँदैन, किनभने हामी जस्तो साधारण मान्छेहरूले सिम्पल राम्रो कुरा यही हो भनेर बोली चाहिँ हाल्नु हुँदैन, किनभने
तर एकदम अदृश्य शक्ति देखियो है बालेनमा।
होइन शक्तिमा त शक्ति रहेछ भन्ने थाहा भयो त, किनभने उहाँहरूले उहाँको माताहतमा बनेको रहेछ भनेपछि देखियो। तर अब खै कसरी के भन्ने अचम्मै छ मान्छे। भन्नुहोस् अरू।
अब देशको सरकार चुन्न सक्ने होइन, यो यसलाई प्रधानमन्त्री बना, त्यसलाई मन्त्री बना भनेर अरन खटन गर्न सक्ने मान्छे, यो त डिभाइन पावर होइन।
त्यही त अचम्मै खालको होइन, अचम्मै खालको पावर भयो क्या, सोच्दै नसोचेको पावर, जब कि के त्यति त्यति ठुलो
फेरि जनताको पावर पनि छैन होइन, जनतासँग जाने भिज्ने त्यो पनि छैन। एउटा सामाजिक सञ्जाल मार्फत क्रेज जम्मा छ, त्यही क्रेजले होइन। तर मेयर बालेन शाह मेयर जितेपछि कहिले जनता घरमा पुगेको कहीँ भिडियो देख्नु भएको छ?
होइन
कोही जनतालाई तपाईँको समस्या के हो भनेर सोधेको थाहा छ होइन?
छैन।
छैन नि होइन।
त्यही त खोजी खोजी कति मान्छेले
आफ्नो नगरपालिकाभित्रको जनताको घरमा पुगेर तपाईँको घरमा के समस्या छ, के छ होइन, यो सडकमा के गर्नु पर्यो, यो खानेपानीको समस्या के छ, स्वास्थ्य शिक्षा रोजगार सबै कुरो सोधेको कहिले रेकर्ड छैन। भलै काम त केही गर्नुभयो होइन, किनभने काम त त्यो अब बजेटमा त नगन्य रूपमा काम हो उहाँको होइन, त्यो हिसाब किताब नै हुँदैन। बजेटको आकार हेर्ने हो भने चाहिँ तपाईँको सुन्नु न, अब 25.5 अरब 26.5 अरबको चाहिँ नि बजेट छ, त्यो सामान्य 2-4 हजारलाई छात्रावृत्ति दिनु, अनि त्यो रोड सोड बढाउनु, फुलसुल राख्नु, सडकको किनारमा टाल्सा राख्नु, त्यो नगन्य विकास हो।
होइन उहाँको पैसाको
किन 26.5 अरब बजेटमा होइन, त्यो बजेट त तपाईँ यहाँ त कायापलट हुन्छ नि काठमाडौँ सबै बजेट लगाएर चाहिँ विकास गर्ने हो भने।
होइन, पहिला पहिलाको पार्टीको मान्छेहरूले चाहिँ त्यो मिलाउनु नसकेको हो, त्यत्रो पैसा रहेछ बाँड्दा पनि सक्नुहुन्थ्यो, ड्याम कि ड्याम होइन।
हो
अब यो उहाँ चाहिँ बालेनजी चाहिँ अलिक पढेको इन्जिनियर हिसाब त भयो, टेक्निकल भएको हुनाले ड्याम कि ड्याम भक्की भए काम गर्नु काम चाहिँ गरेकै हो।
होइन, चुनाव जित्नु अगाडि त उहाँले थुप्रै थुप्रै योजना बुझ्नु भएको थियो नि त, मेट्रो रेल, मोनोरेल होइन, अनि तपाईँको यो फोहोरलाई चाहिँ तपाईँको कुहिने नकुहिने छुट्याएर मल, कोही मल बनाउने, कोही तपाईँ रिसाइकल गर्ने दुनियाँ योजना थियो नि।
अँ अँ थुप्रो बनाएको थियो नि, अब त्यो खै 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 होइन, त्यही त भनेको मान्छे अब
तर चुनाव जितेपछि खै त खै खै कहाँ कुद्यो मेट्रो रेलको, कहाँ कुद्यो मोनोरेल काठमाडौँमा?
त्यही त हराइगयो। अब पैसा छैन भने छ है, तर उहाँले केही गर्नुहुन्न। र फेरि पावर चाहिँ कति पावर त भन्नु त, त्यत्रो मन्त्रीमण्डलले चेन्ज गरेर मन्त्रीमण्डल गर्ने होइन, त्यही त यसमा बुझ्नु सकिँदैन, नबुझेको कुरा हामीले भन्नु हुँदैन। हामी अब कुनै ठुलो मान्छे पनि होइन, होइन साधारण मान्छे भने अरू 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 अरू
ठिक छ ठिक छ। अब हर्क साम्पाङ काठमाडौँ आउनुको पोजिटिभ, अघि नेगेटिभ कुरो आयो होइन, अब पोजिटिभ कुरो चाहिँ के छ?
होइन। त्यही त
ट्याक्कै उहाँ आइसकेपछि के चाहिँ भयो त?
उहाँ आइसकेपछि उहाँको अब हामीले त चिनिसकेका थियौँ होइन,
त्यही त पहिला तपाईँले बुझ्नु भएन किन गएको भनेर तपाईँलाई खल्लो लाग्यो।
किन आयो वात्य आयो एकचोटि प्रधानमन्त्री बन्छु भन्ने भयो।
हो, तर आइसकेपछि बुझेँ भन्नुभयो, के बुझ्नुभयो त आइसकेपछि?
आइसकेपछि उहाँको जति पनि काम गरेर सबैलाई अब बुझायो क्या, अरूले बुझिदियो, अरूको जनता अरू जनताले बुझ्यो, अरू हाम्रो भनौँ न संवाददाता भन्छौँ हामी जनता, उहाँले बुझ्यो क्या यो चाहिँ गर्नु सक्ने रहेछ, अरू कसैले आँट गरेन। भनौँ न भन्दैन उही हाम्रो के अरे उही आउँ आफू पनि प्रधानमन्त्री म हुन्न अरूलाई म दिन्छु यसलाई त भन्यो।
तर अर्को कुरो मेयर हर्क साम्पाङ देशभक्त रहेछ भन्ने प्रमाणित पनि भयो नि त होइन? प्रमाणित भयो।
भयो नि एउटा चाहिँ होइन।
कसरी प्रमाणित भयो तपाईँले के बुझ्नु भएको छ?
अब उसले मन्त्री खानु जाँदाखेरि कोहीसँग स्वीकृति लिनु पऱ्यो किन?
एम्बासीसँग।
अनि किन लिने? आफ्नो देशमा गर्नुलाई अरूसँग स्वीकृति लिने, त्यो स्वीकृति लिएको कति दिन हुन्छ? कति दिन हुन्छ? 6 महिनामा त त्यो चुनावै हुन्छ, अनि सकिएन। अनि उहाँले लोभ, मैले भने उहाँ त्यस्तो सानो तिनो लोभै हो छैन क्या उसोमा, हो त्यही भएर चाहिँ हामीलाई मन परेको चाहिँ
हो हो, उहाँले झुक्नु भयो नि त, विदेशी सामु झुक्नु भएन होइन?
होइन।
म सार्वभौमसत्ता राष्ट्रको मन्त्री बन्दैछु भने होइन, कुनै एउटा सहसचिव लेभलको राजदूतसँग किन चाहिँ नमस्कार बिन्ती बिछाउन जाने?
जाने मेरोमा पनि आउनुपर्छ।
म मन्त्री भइसकेपछि त्यो सहसचिव लेभलको अथवा सचिवै लेभलको होला कोही त, उहाँहरू चाहिँ मेरोमा आउने भन्नुभयो नि त।
त्यही त उहाँले त कति कुरा जान्नुहुन्छ कि अब त्यो पढे कतिले पढ्नुपर्ने हुन्छ, कतिले के हेर्नु, उसले सबै क्या वकिलले जस्तो न्यायाधीश जस्तो जे पनि जानेको छ क्या, खुबी एकदमै भएको मान्छे हो। नभए त्यस्तो खुबी भएको नभएको मान्छे त कसरी आँट गर्छ त?
हो हो
आएर यत्रो नेपालको त्यो होल ठाउँमा आएर होइन यत्रो जनताको अगाडि बोलेर म यस्तो गर्छु भन्ने कसरी आँट गर्छ? गर्दैन नि।
हो
त्यो त मान्छेले गरे पनि कतिले के हुन्छ भने आफ्नै सेनाको लागि मात्रै जानेको हुन्छ, अरूको लागि जानेको हुँदैन।
हो हो
तर हर्क साम्पाङ चाहिँ सबैको लागि नै म गर्छु भनेर उत्रेको हो नि त होइन।
हो
उहाँ जे गर्नुभयो त्यो त्यही हो ले गर्दाखेरि अहिले भएको हो। तर मेरो अहिले त्यस्तै लाग्छ कि यो मान्छेलाई अपरझट हामीलाई ठाउँले पनि साथ दिइरहेछ क्या।
हो
यति 5-4 वर्षपछि 3 वर्षपछि हुने कुरो चुनाव होइन त, अनि अहिले छिटो हुने भयो।
हो हो, छिटै नै भयो।
यो
अब मेयर हर्क साम्पाङले यतिका समयसम्म सरकारी सेवा सुविधा पनि खासै लिनु भएन, आकाल झुक्कल कहिलेकाहीँ लिनुभयो होला होइन। उहाँले चुनाव अगाडि नै भन्नुभएको थियो सरकारी सेवा सुविधामा तलब भत्ता चाहिँ लिन्छु, अरू लिन्न भन्नुभएको थियो। मेयर जितेको केही समयभित्रै पनि भन्नुभएको थियो। अब उहाँको हिँडाइ बोलाइ लुवाइ खुवाइ त्यो सबैलाई अवगत नै छ होइन, कस्तो खानुहुन्छ, कस्तो लाउनुहुन्छ, कसरी हिँड्नुहुन्छ, सबै अवगत छ होइन। एउटा मोटरसाइकलमा हिँड्नुहुन्छ होइन, वरिपरि गार्ड पनि बोक्नुहुन्न, सेक्युरिटी बोक्नुहुन्न, साधारण तरिकाले हिँड्नुहुन्छ। तर कहिलेकाहीँ नगरपालिकाको गाडी चढ्दाखेरि विवादमा पर्नुहुन्छ क्या, विवाद गर्छन् क्या, विवादमा परेको होइन, विवादमा पार्छन् जबरजस्ती होइन। अस्ति पनि तपाईँको कता
होइन, त्यो तपाईँले बुझेको, तपाईँले त्यो संजोग एक दिन हो, एक दिन झुकिएर त्यो पनि झुकिएर अपरझट बोलायो, त्यो त बोलाउनु भए फुत्तै जानुपर्ने भयो।
त्यही त एक दिन त्यो किन हजुर हो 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 हो
अब फुत्तै कुदेर जानु भएन, अब जङ्गलको बाटो तर्रा जस्तो मान्यो होइन। उहाँले त्यस्तो गर्नुहुन्न, त्यति गर्ने भए त त्यही ठुलो ठुलै करोडकै गाडी चढेर हिँडिहाल्नुहुन्थ्यो नि,
होइन। भनेपछि मान्छेको 100वटा गुण हुन्छ, 100वटा गुणमा 99वटा 100% राम्रो हुन्छ, तर एउटा गुण चाहिँ नराम्रो भने त्यो मान्छेले त्यसैलाई कोट्याइरहन्छ भन्ने हो।
कोट्याइरहन्छ होइन। त्यो मान्छे यस्तो हो। यो अर्को अब म त बिचरा पार्टीहरू पनि के भन्नु भन्दा भन्दा अब अस्ति उहाँहरूको थियो, अहिले लास्टमा गएर पार्टी कता खोज्ने बेला भयो, बरु हर्क यो संस्कृति पार्टी चाहिँ अगाडि देखियो, अरू पार्टी त खोइ त कता त्यो छ, लाजमर्दो पार्टी भएको छ होइन। त्यस्तो को भइ भए पनि त्यसो नबोलिदिनु भए हुन्थ्यो भन्ने कुरो, किनभने त्यो बोलिदिने मान्छे पनि धरानकै हो होइन। भोलि अब केही भरि भरि जितेर हर्क साम्पाङलाई मान्नुपर्ने मान्छे हो। त्यसो चाहिँ न
धरानमा कतिजना हर्क साम्पाङलाई चाहने ठ्याक्कै भन्नुहोस्, तपाईँ धरानको स्थानीय पनि हुनुहुन्छ, काठमाडौँको पनि हुनुहुन्छ, दुवै ठाउँको तपाईँ बराबरी
मैले देखेको चाहिँ अब साथीभाइ भन्नु मलाई देखेको चाहिँ के छ होइन, अहिले त लगभग लगभग अब हामी 3-4 खालको मान्छे हुन्छ होइन।
कति प्रतिशत?
अब तल्लो भने एकदमै लेभल हाम्रो गरी खाने सम एउटा त्यो हुन्छ, त्यस्तो ग्रास रुटदेखि सेकेन्ड पार्टी सबै छ, थर्ड पार्टी छ।
ग्रास रुटको कुरा गरौँ।
अब बिजनेस भने व्यापारीहरू अलिअलि त्यही मैले अघि बोलेकोमा यस्तो अहम नरममा त्यो बाँकी छ। अनि अरू पार्टीको मान्छे त नुन खाएको मान्छेको त नुनको सोझो गर्नु पऱ्यो।
हो हो,
मैले पार्टीको खाएको छु भने मैले हतपत हर्क साम्पाङ जान्छु त जानु भएन नि त।
जाँदैन। भनेपछि पार्टीको भोटरहरू प्राय हर्क साम्पाङलाई समर्थन गर्छन्, तर पार्टीको नुन खाएकाहरू जो चाहिँ तपाईँको नेताको वरिपरि रहेर होइन ऊबाट केही पालित पोषित भएकाहरू चाहिँ हर्क साम्पाङको विरोध गर्छ भन्नु खोज्नु भएको हो।
हजुर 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 होइन, अब जस भन्नु न मेन मेन पार्टीको पदहरू खान्छ नि सदस्य, त्यो खाएको त भन्नु हुँदैन। सदस्य भइसकेपछि त मै पनि सदस्य भयो भने मैले पनि हतपत जिउ छाड्नु त भएन भएन। त्यस्तो मान्छेहरू चाहिँ छ, उहाँहरू पनि कतिले त मन पराएकै छ क्या, तर हाम्रै साथीभाइले गर्दा यस्तो भएको भन्नेहरू छ क्या। यो ठिक थियो, तर हाम्रै साथीभाइले यस्तो अलिकति धोका दिएर यो बिग्रियो, यस्तो नयाँ पार्टी निक्ल्यो भन्नेहरू धेरै छन् क्या। अब अहिले हामी यो पार्टी त नहुने ननिक्लिने पार्टी हो नि त, त्यही त उहाँको गल्तीले गर्दा पार्टी पनि निक्लेको हो नि त।
ए हाम्रो आफ्नै कमी कमजोरीले गर्दाखेरि हर्क साम्पाङ जन्मिनु पर्यो भनेर आत्मआलोचना गर्दैछ, आत्मग्लानी गर्दैछ।
जन्मिनु पर्यो, कर लाग्यो गर्दैछ त्यो हो, त्यो भएन। मै गर्छु एउटा, मै भनौँ न, म पनि एउटा कुनै गरेको थियो हुनुहुन्थ्यो, म नसगाए पनि सघाएको चाहिँ हो, साथीहरू छ नि त, माया लाग्छ के गर्नु, तर अब गर्दैन, लास्टमा जहाँ छ त्यहाँ मन त जानै पऱ्यो, हेर्नु जानै पऱ्यो, तर कसैको लिएको दिएको छैन।
कुनै पार्टीमा हुनुहुन्थ्यो तपाईँ पनि, छोडाउनु भयो।
यहाँ पनि अब संजोगवश यहाँ दिदीको मेरो घर पनि यहीँ पनि छ र यहाँ टिका लाउनु आउँदाखेरि पऱ्यो।
पर्यो।
अब यो यहाँ पनि आफ्नो आत्मा मान्छ र आयो नि यहाँ होइन देउसी खेल्नु, यसरी चाहिँ आइन्छ क्या त्यस्तो। त्यही भएर अनि छ अब के अरे दुई चारजना रहल पहल छ, तर धेरै चाहिँ आइदिएछ।
तपाईँ अब चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न श्रम संस्कृति पार्टीको तर्फबाट?
ए म चुनावमा लड्दिनँ, म छ भने मात्रै हो।
सघाउने मात्रै हो,
किनभने मैले मेरो पनि एउटा के छ भने 50-55देखिको माथिले
सल्लाहकारको रूपमा बस्नुहुन्छ।
सल्लाहकारको रूपमा बस्ने हो, सघाउने हो, मजाले गर्ने हो, त्यहाँ गएर ठाउँ ओगट्नु हुँदैन। ठाउँ ओगट्यो भने पुरानो स्टाइलको हुन्छ। अहिले हाम्रै उमेरको मान्छेले त पाएन भनेर तपाईँ अघि कुरा निकाल्नुभयो होइन, त्यो सघाउने हो, हामी किन लिने? हामी त्यही सल्लाह गर्दा हाम्रो पार्टी राम्रो काम गरेर हामी खुसी भयो भने मन खुसी हुनु पऱ्यो क्या। त्यसले गर्दा म त्यस्तो लिनेमा छैन, आत्मसन्तुष्टि छ।
आत्मसन्तुष्टि नै ठुलो कुरो। हस्, thank you sir.
ल धन्यवाद, नमस्ते।